सहकारी पीडितलाई न्याय दिनको लागि सरकारले अब संसदीय छानबिन समिति बनाउन लागेको हो।
यसबारेमा छलफल हुँदैछ। अब माग अलि लामो समयदेखि सदनमा नेपाली कङ्ग्रेसको तर्फबाट भइरहेछ। अब यो संसदीय समिति बनाउन ठुलो कुरा पनि होइन र चाहिँ अब माग पनि यति ज्यादो तरिकाले राख्नुपर्ने त आवश्यक थिएन। हामीसँग संसदभित्र अरू पनि समितिहरू, हाम्रो सुशासन समिति, राज्य व्यवस्था समिति पनि थियो। तर पनि नेपाली कङ्ग्रेसको माग अब यो सहकारीसँग सम्बन्धित, यसमा अझै नेपाली कङ्ग्रेसको खास माग चाहिँ रवि लामिछानेसँग सहकारीको बचत रकम हिनामिनाको विषयलाई लिएर अलिकति बढी जोरदार कुरा उठाउनु भएको। त्यसको निम्ति त्यति ठुलो त म देख्दिनँ, बनाउन कुनै अप्ठ्यारो पनि छैन।
होइन, तपाईँ त गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँलाई थाहा छ। जस्तो लुम्बिनी प्रदेशको कुरा गर्न चाहन्छु, गण्डकी प्रदेश होइन, बागमती प्रदेश, धेरै प्रदेशमा सहकारी पीडितहरूको पीडा छ।
हो,
तपाईँलाई म तथ्याङ्कतिर लिएर जान चाहन्छु, तपाईँ लुम्बिनीबाट प्रतिनिधित्व गर्नु सुन्नुहोस् न।
छ, होइन त्यहाँ मात्रै होइन, देशभरिकै कुरा गऱ्यो भने
अब जस्तो सुप्रिम सहकारीको कुरा गर्दाखेरि त्यहाँको पीडितहरूको कथा तपाईँलाई थाहा छ?
हजुर
मलाई अर्घाखाँचीको विष्णु पाण्डेले भन्नुभएको छ, चिया पसल थापेर जम्मा गरेको, चिया बेचेर जम्मा गरेको पैसा सहकारीमा डुब्यो।
होइन थाहा छ, किन नहुने, यसबारेमा त म सुप्रिम त मेरो प्रदेशभित्रै पर्छ। हो, छ, त्यो सबै सहकारीको पैसा त्यस्तै हो।
कतिपयले चाहिँ शौचालय सफा गरेर जम्मा गरेको पैसा डुब्यो।
होइन, त्यसमा त दुविधै छैन।
होइन, बुटोलमा त यात्रुहरूलाई छ नि फलफुल बेच्दै सुप्रिम सहकारीमा पैसा जम्मा गरेका थिए एकजना मान्छेले, पिताम्बर भट्टराईजीले मलाई भन्नुभएको छ फोन गरेर, के गर्ने ऋषिजी, हामीलाई न्याय नदिने।
हो, धेरै।
अनि तपाईँहरू जहिले पनि सत्ताको लागि मात्र कुरा गर्नुहुन्छ, पावरको लागि मात्रै, कुर्सीको लागि मात्रै, पीडितको बारेमा किन बोल्नुहुन्न?
अब एउटा कुरा, एउटा होइन, त्यस्तो होइन।
ती पीडितहरूले तपाईँलाई गाली गर्दा त अपराध लाग्दैन भने।
अब सत्ताको निम्तिमा सत्ताको मात्रै कुरा होइन। यो सहकारीको समस्या आज मात्रै उब्जिएको त होइन, यो धेरै पुरानो र धेरै समयदेखि चाहिँ यस खालका घटनाहरू यसरी चाहिँ जनताहरू चाहिँ लगानीकर्ताहरू पीडित भएर उनीहरूलाई पीडामा परेको त हामी पहिलेदेखि चाहिँ देखिराखेका छौँ, यो भोग्दै आएको कुरा हो। अब यसलाई अलि निराकरण गर्नको निम्ति सरकारले अलिक बढी कडा कदम चाहिँ चाल्नै पर्छ र फेरि असल सहकारीबाट धेरै बेनिफिटेड भएको, एकदम लाभान्वित भएको पनि अब जनताहरू छन्, त्यो त आफ्नो ठाउँमा छ। तर यसरी हिनामिना गर्नलाई छोडिन चाहिँ हुँदैन। चाहे रवि लामिछानेको कुरा होस्, चाहे या कुनै मन्त्रीमण्डलमा बसेको मन्त्रीकै कुरा होस्, अथवा कोही चाहिँ त्यस्तो खालको चाहिँ सामाजिक अभियन्ताको रूपमा काम गरेको व्यक्ति होस्, छोडिनु चाहिँ हुँदैन, उन्मुक्ति पाउनु हुँदैन। मात्रै के हो भन्दाखेरि चाहिँ अब त्यो छानबिनको प्रक्रिया कस्तो गराउने भन्ने कुरा हो। हामीसँग चाहिँ सिआइबी छ, हामीसँग चाहिँ अख्तियार छ, हामीसँग चाहिँ सम्पत्ति शुद्धिकरण लगायत सतर्कता केन्द्र छ, यी सबै हाम्रा निकायहरू छन्। त्यहाँबाट यदि चाहिँ निर्कुल हुन सक्यो भने त्यो एउटा बाटो हो। होइन त्यसको अलावा हामीले चाहिँ संसदीय समिति अथवा चाहिँ संसदबाटै यसलाई चाहिँ छानबिनको प्रक्रिया अगाडि बढाउने हो भने पनि त्यसलाई चाहिँ कुनै त्यस्तो अप्ठ्यारो मान्न पर्ने र चाहिँ प्रक्रिया अगाडि बढाउन नपर्ने नहुने चाहिँ हुँदैन, बढाउनु पर्छ।
होइन, छानबिन समिति बनाउनु त मलाई के आपत्ति भने?
होइन, आपत्ति छैन, आपत्ति पनि छैन।
आकाशै खसे जस्तो गर्नुहुन्छ तपाईँहरू, किन डराउनुहुन्छ?
त्यसको निम्ति छलफल भइराखेको छ, हुन सक्छ।
गल्ती गरेको छैन भने किन डराउनु? सुन्नुहोस् न सोमप्रसाद पाण्डेजी,
यो सरकारले अरू निकायबाट हामीसँग भएका, मैले भनिसकेँ नि, हामीसँग सिआइबी छ, हामीसँग अख्तियार छ, हामीसँग चाहिँ सम्पत्ति शुद्धिकरण छ, यी सबै कुरा यी निकायबाट पनि कुनै खालको मुभ भयो भने यो चाहिँ निर्कुल हुन सक्छ कि भन्ने एउटा आश होला। त्यसको सँगसँगै संसदमा पनि सुशासन समिति छ, हामीसँग चाहिँ राज्य व्यवस्था समिति छ, लेखा समिति छ, त्यहाँबाट पनि केही मुभ हुन सक्ने हाम्रो हिजोका इतिहास, हिजोका चाहिँ विरासत छन्, हिजोका चाहिँ कतिपय घटनाहरू छन्, त्यस कारण त्यहाँ पनि हुन सक्छ भनेर पनि सायद सरकारले चाहिँ केही समय ढिलो गरेको होला। त्यो समिति बनाउनको निम्ति, संसदीय समिति बनाउन कुनै अप्ठ्यारो म देखाएको छैन मैले त।
होइन, विगतमा पनि धेरै पटक संसदीय छानबिन समिति गठन भएकै हो।
र यो त्यस विषयमा सकारात्मक ढङ्गले
अब पीडितहरूलाई न्याय दिनै पर्छ।
हो।
होइन, तपाईँको गृहमन्त्रीसँग केही साइनो छ भने भन्नुहोस्।
होइन, त्यस्तो केही साइनो छैन। मेरो त अब जनता र चाहिँ मुलुकसँग साइनो हो। जनतालाई चाहिँ परेको पीड मर्कामा चाहे जोसुकै होस् त्यो व्यक्तिले उन्मुक्ति पाउनु हुँदैन भन्ने मेरो आफ्नो चाहिँ मान्यता हो। म त्यसमा चाहिँ अडिग छु। र सँगसँगै के हो भने अब त्यसको छानबिनको निम्ति चाहिँ अब प्रधानमन्त्रीले पनि केही कुराहरू छलफलमा ल्याउने कुरा गर्नुभएको छ। सम्भवतः यो चाहिँ समिति बन्न पनि सक्छ। अब सरकारले चाहिँ अरू निकायबाट चाहिँ भएको छानबिनलाई स्वीकार भएन भनेदेखि संसदीय समिति बनाउनु ठुलो कुरा होइन।
अब सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीलाई एमाले विश्वासको मत दिएन, आनाकानी गरिराखेको छ। अब तपाईँहरू के गर्नुहुन्छ?
होइन, यसो त्यो आनाकानी गरेको नदिएको भन्ने होइन, त्यस विषयमा अलिकति जोर र कोण मिलेको छैन, यति मात्रै कुरा हो। अब त्यसको निम्ति सुरुमै मत दिएर प्रदेश प्रमुखसँग जुन नामावली गयो, नामावली जाँदाखेरि चाहिँ सहमतिकै आधारमा हो।
त्यो त्यहाँको मात्रै होइन, चाहे त्यो तपाईँ बागमतीको हेर्नुहोस्, चाहे तपाईँले चाहिँ गण्डकीको हेर्नुहोस्, चाहे तपाईँ लुम्बिनीको हेर्नुहोस्, यी सबै ठाउँमा हामीले चाहे कर्णालीको हेरौँ, यी सबैमा सहमति भएर अनि नेकपा एकीकृत समाजवादीलाई सुदूरपश्चिम दिने भन्ने कुरो जुन बेला यो चाहिँ समीकरण भत्कियो, गएको चाहिँ 80 सालको फागुन 21 गतेबाट सुरु भएर 23 गते सरकार गठन भयो र सम्भवतः 25 गते सुदूरपश्चिम नेकपा एकीकृत समाजवादीलाई दिने भन्ने कुरोमा चाहिँ हाम्रो अघि गठबन्धन रहेका शीर्ष नेताहरू बसेर छलफल टुङ्गो लगाएको हो। त्यसकारण चाहिँ यसमा अरू कुरै केही पनि छैन। व्यक्तिको सवालमा केही केही कुरा उठाउनु भएको छ, व्यक्ति छानेको त्यो पार्टीले हो, जुन पार्टीलाई त्यो ठाउँ दिएको छ, जुन पार्टीको चाहिँ पात्र हो, त्यो पात्र छान्ने काम चाहिँ त्यो पार्टीको हो। नेकपा एकीकृत समाजवादीले पाइसकेपछि दीर्घ सोसारीलाई नेकपा एकीकृत समाजवादीले छानेको हो। त्यस कारण चाहिँ अब यस विषयमा चाहिँ मलाई लाग्छ अब मैले चाहिँ नदिने भन्ने कुरो भन्दा पनि केही दिन पर्खनुहोस् भनेर टाइम मागेको मैले सुनेको छु। आज भोलिको निम्ति समय मागेको त्यस विषयमा छलफल गर्ने
होइन, एमाले संसदीय दलको नेताले राजेन्द्र सिंह रावलले के भन्नुभएको छ भने सुदूरपश्चिमको अहिलेको अवस्थामा हामीले उहाँलाई विश्वासको मत दिन सकिँदैन।
होइन, सकिँदैन। हामीले पनि अब हिजो तपाईँ कुरा गर्नुभयो भने बागमतीमा हाम्रो नेकपा एकीकृत समाजवादीका 7 जना सांसदले यदि उहाँहरूले भोट नदिएको भएदेखि बागमतीको शालिग्राम जमर कटेल मुख्यमन्त्री हुनुहुन्थेन। उहाँलाई पनि भोट नदिने भनेर उहाँलाई भोट दिनको निम्ति आनाकानी गरेकै हो। तर हाम्रो पार्टीले जब व्हिप जारी गर्यो अनि त्यसपछि शालिग्राम जमर कटेल त्यहाँको मुख्यमन्त्री बन्नुभयो। यस्ता घटना त छन् त। त्यस कारण चाहिँ यस विषयमा पार्टीको कुरा हो, यो कुनै व्यक्तिको इच्छामा चल्न सक्दैन। यो त पार्टीले जब निर्णय गर्छ, पार्टीले निर्णय गरिसकेपछि त्यो लागू गर्ने काम भनेको त्यहाँका सांसदको हो। त्यहाँको चाहिँ अब हुनसक्छ अरू निकाय चाहिँ होला, अब केन्द्रीय कमिटीदेखि लिएर सबैले चाहिँ त्यसमा लाई जोडबल गर्नु पर्ला, तर त्यो पार्टीको निर्णय कुरा हो। मलाई लाग्छ 2080 सालको फागुनको 20, 25, 27तिर भएको समझदारीमा सुदूरपश्चिम नेकपा एकीकृत समाजवादीलाई दिने निर्णय शीर्ष नेताहरू पुष्पकमल दाहाल लाग्छ मलाई चाहिँ अब सबैजना बस्नु भएको थियो, केपी ओली, माधव कुमार नेपाल अनि उपेन्द्र यादव लगायतको टिम बसेर अनि यो बाँडफाँड भएको हो भन्ने मलाई लाग्छ। त्यस कारण चाहिँ मलाई लागिरहेको त केही दिन ढिलाको निम्ति, केही अलिकति चाहिँ सरसल्लाहको निम्ति समय माग्नु भएको होला, तर चाहिँ सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीकै केन्द्रीय के अरे मुख्यमन्त्री हुन्छ, समर्थन पाउनुहुन्छ।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब सत्ता गठबन्धनका शीर्ष नेताहरूको बिचमा आरोप प्रत्यारोप सार्वजनिक रूपमै बाहिर आइराखेको छ, नयाँ समीकरणको प्रयास पनि जारी छ र हिजो केपी शर्मा ओलीले भन्नुभएको छ माधव कुमार नेपाल भनेको प्रधानमन्त्रीमा अत्यन्त लोभी नेता हो, प्रधानमन्त्री खाना नपाए दमको बिरामी जस्तो उहाँलाई छ नि, यस्तो किसिमको शब्द प्रयोग गर्नुभएको छ।
होइन, त्यो शब्द प्रयोग गर्नु हुँदैन। अब मैले जानकारी पाए अनुसार एउटा भद्र सहमति भएको छ। भद्र सहमतिमा शीर्ष नेताहरू मात्रै बस्नु भएको छ र चाहिँ मलाई लाग्छ त्यो अहिले जुन समीकरण परिवर्तन भयो, 2080 सालको फागुन 23 गते सरकार बन्यो। मलाई लाग्छ त्यो यो सरकार बनेको 1-2 दिनभित्र नेताहरू बस्नु भएको छ। नेताहरू बसेर एउटा भद्र सहमति भएको छ। त्यो भद्र सहमतिमा सम्भवतः केपी ओलीले नै माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनको निम्ति सहमति जनाएको भन्ने मैले आभास पाएको छु, भद्र सहमति भएको कुरा सुनेको छु। त्यस कारण चाहिँ यस विषयमा चाहिँ धेरै छलफल गर्नुपर्ने आवश्यकता छैन।
त्यसो केपी शर्मा ओली माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ?
अब लोभी, सुन्नुहोस्, को लोभी, को दम्बी, को अहङ्कारी भन्ने कुरो अहिले चाहिँ अब यो धेरै कसैले भन्नै पर्दैन। अब कसैले कुनै खालको चाहिँ टिप्पणी गर्नै पर्दैन, जनताले छर्लङ्ग बुझेका छन्। हामी त अब चाहिँ मात्र के हो भने जनता र देशको निम्ति अब यस्ता खालका विषयमा हामी केन्द्रित हुने कि नहुने
होइन, दमको बिरामी जस्तो गरी माधव कुमार नेपाललाई किन प्रधानमन्त्री चाहियो त? किन
होइन। प्रधानमन्त्री चाहियो किन त अब?
हुरुके हुनुभयो नि त उहाँ।
अनि त्यसपछि गएर बागमतीको सरकार टिकाउन किन चाहियो? अनि चाहिँ केन्द्रीय सरकारमा चाहिँ सङ्ख्या पुर्याउन किन चाहियो? अनि अब अरू प्रदेशका सरकार लुम्बिनीदेखि लिएर कर्णालीसम्मका, सुदूरपश्चिमदेखि लिएर यो चाहिँ मध्य प्रदेशसम्मका सरकार बनाउनको निम्ति चाहिँ माधव नेपाल किन चाहियो? यो त एउटा समीकरणले गरेको कुरा हो। कुनै लोभको निम्ति कसैले आग्रह गरेर कसैले भिख मागेको त होइन त। यो त राजनीतिक रूपमा मुलुक र जनताको एउटा चाहिँ जुन खालको चाहिँ मुद्दाहरू छ त्यसलाई एड्रेस गर्नको निम्ति एउटा सहमतिका साथ 2079 साल मङ्सिर 4 गतेको निर्वाचनले जे परिणाम दियो त्यो परिणामपछि चाहिँ एक खालको चाहिँ एउटा समीकरण नगरी नहुने खालको बाध्यता बन्यो। समीकरण गर्दाखेरि यस्ता खालका शर्त राखिए, यस खालका समझदारी कायम भए, भद्र सहमति भयो। त्यसकै आधारमा चाहियो म प्रधानमन्त्री, त्यसकै आधारमा चाहियो अरू खालका चाहिँ मुख्यमन्त्री र अरू खालका सरकारका चाहिँ गठजोडका चाहिँ सरकारहरू बनाउनु पर्ने भयो। यो त किन चाहियो भन्ने कुरा होइन नि त। समयले यही खालको बनाइदियो। अनि कुनै पार्टीले अलिकति बढी मत ल्याउन सकेको भएदेखि नेपाली कङ्ग्रेसले केही सिट बढाउन सकेको भए यो अवस्था आउँदै आउँथेन। हिजो पनि गल्ती गरेको छ चुनावको बेलामा पनि, अनि त्यसपछि अहिले पनि आएर एकपछि अर्को अविश्वासको चाहिँ वातावरण तयार गर्दा हुँदैन। यो सबै अविश्वासको वातावरण तयार भएको छ। यो कसैलाई प्रधानमन्त्री चाहिएको होइन, त्यो समझदारीले प्रधानमन्त्री बनाएको हो। त्यो भद्र समितिले प्रधानमन्त्रीको निम्ति चाहिँ प्रस्ताव गरेको हो। यो अहिलेको चाहिँ गठबन्धनको कारणले, यो कुनै अरू कुनै कारणले होइन, कसैको लोभले, कसैको चाहिँ एकदम इच्छाले
त्यसो माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन भद्र सहमति भइसकेको छ।
होइन। यस विषयमा त बाहिर धेरै कुरा तपाईँ आइसक्यो नि त, मैले बोल्नै पर्दैन।
ठ्याक्कै भन्नुहोस् न तपाईँ जनतालाई।
यस विषय भद्र सहमति भएको छ। अनि यो के को निम्ति भन्दाखेरि मुलुकमा एउटा स्थिरता, राजनीतिक स्थिरता कायम गरौँ। एउटा गठबन्धन टुट्यो, त्यस कारण चाहिँ अर्को गठबन्धन बनिसकेपछि गठबन्धनलाई कसरी अगाडि बढाउने भन्दाखेरि यो ढङ्गले बढाउँ भनेर नेताहरू बसेर गर्नुभएको छलफल हो यो त। यसमा त कुनै खालको छिपिकै छैन। अनि यो चाहिँ सरकार त्यसरी बन्यो। मैले उदाहरण दिएँ नि त, बागमती प्रदेशको सरकारको उदाहरण दिएँ, मैले चाहिँ मधेस प्रदेशको दिइराखेको छु, अनि केन्द्रीय सरकारको दिइराखेको छु। यदि चाहिँ केन्द्रीय सरकारमा चाहिँ उपेन्द्र यादव र माधव नेपाल एक भएर बस्नु भएको थियो, दुई एक हुँदाखेरि चाहिँ धन्य धन्य अब हाम्रो चाहिँ त्यहाँ 23 सिट बनेको थियो। त्यो 23 सिट नगएको भएदेखि चाहिँ 151को त्यहाँ कुरा भएको थियो। त्यो 151 घटेर कहाँ आउँथ्यो भन्दाखेरि चाहिँ धन्य धन्य अब 29 सिटमा आउँथ्यो, 28 सिटमा आउँथ्यो, 128मा आउँथ्यो। 139 नभएको भने सरकार बन्थेन। यो सबै कुरा त हिजोका समीकरणले ल्याएको कुरा हो। हिजोको गठबन्धनमा चाहिँ जोडिँदाखेरि गरिएका चाहिँ छलफलका विषय र छलफलबाट टुङ्गोमा लागेको विषय हो। यहाँ कोही कसैले लोभ गरेर, कसैले चाहिँ हिरिक्क गरेर प्रधानमन्त्री पाउने कुरा र कसैको दम्बले चाहिँ, कसैको अहङ्कारले चाहिँ नपाउने कुरा चाहिँ होइन। यो त मुलुकको हितको निम्ति, मुलुकमा अलिकति राजनीतिक स्थिरता दिउँ, जनतालाई जुन खालको अहिले चाहिँ हामी एक खालको चाहिँ केही प्रतिफल दिन सकिरहेका छैनौँ, जनता निराश छन्, त्यो जनता निराश जनतालाई केही आशा जगाउने काम गरौँ भन्ने कुरा न हो यो। यो कसैलाई चाहिँ दान दिएको, कसैलाई चाहिँ दया गरेको, कसैलाई चाहिँ त्यो एउटा उसको रूपमा दिएको त होइन नि त यो त।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि सोमप्रसाद पाण्डेजी, अहिलेको अवस्थामा जनताका धेरै प्रश्नहरू छन् होइन। सरकारले डेलिभरी दिन सकेन, सरकार चुक्यो, नयाँ सरकार बनेको पनि, नयाँ गठबन्धन बनेको नि 2 महिना नाग्यो, तर केही पनि पाएन। अर्थतन्त्र सङ्कटमा, देशमा महँगी हत्तै बढ्यो।
होइन, तिनै कुराहरू छन्। म त्यही कुरालाई नै भन्दैछु। अहिलेको जुन गठबन्धनले कबुल गरेर जनतालाई हामी अलिकति राहतको विषयहरूदेखि लिएर जुन निराशा छ त्यो निराशालाई हामी चाहिँ कोर्दै, यसलाई चाहिँ हटाउँदै जनतामा आशा जगाउने काम गर्छौँ भन्ने कबुल गरेका छौँ। त्यस कारण त अहिले यस्ता कुराहरू गर्ने नेताहरूले पनि, नेताहरू अझ धेरै संयमित हुन पर्ने आवश्यकता छ। त्यो अर्को कुरा मान्नुहोस्, नेताहरूको आफ्नो बोलीले आफ्नो वा कद घटाइरहनु भएको छ। उहाँहरूको चाहिँ एउटा विशेषण थपिरहेको छ, कसैलाई के विशेषण थपिएको छ, कसलाई के विशेषण थपिएको छ, त्यो नेताहरूको आफ्नै बोलीको कारणले। त्यस कारण नेताहरू पनि यसमा धेरै संयमित हुनुपर्ने आवश्यकता छ। मेरो त अनुरोध छ, यस्ता खालका तुच्छ शब्दहरू, यस्ता खालका चाहिँ अब एकदम होचपेचका शब्दहरूले चाहिँ कसैलाई पनि माथिल्लो तहको दर्जा दिने र माथिल्लो तहको चाहिँ मान्छेको मूल्याङ्कन बनिँदैन। राजनेताहरूले चाहिँ धेरै सोच्नुपर्ने आवश्यकता छ। देशमा धेरै ठुलो अप्ठ्यारो र जनता निराश भएको अवस्था छ। यो निराशालाई अब जसरी पनि अब हामी आशामा जगाउनु पर्नेछ। हामी त अब सबै कुरा ल्याइसकेका छौँ। यो मुलुकको समृद्धिको बाटो कसरी अगाडि बढाउने भनेर त्यति मात्रै हामी त्यहाँ केन्द्रित हुनुपर्ने आवश्यकता छ। अहिलेको अर्जुन दृष्टि भनेको मुलुकको समृद्धि हो, मुलुकमा सुशासन हो, मुलुकको अग्रगमन हो, त्यसमा ध्यान दिनुपर्ने छ। त्यस कारण चाहिँ हामी झिना मसिना कुरा नेताहरूले पनि गर्ने होइन। ठिक छ, के भयो त? हिजो यो देशमा गणतन्त्र ल्याउनको निम्ति, यो देशमा कम्युनिस्ट आन्दोलन यहाँसम्म पुर्याउनको निम्ति सबै नेताको त्यस्तै भूमिका छ। माधव नेपालको कम भूमिका छ, अनि उहाँलाई छिरछिर दूर दूर गरिरहनु पर्ने केही जरुरी छ? हिजो चाहिँ उहाँ महासचिव हुँदाखेरि यो देशमा जम्मा 2,42,000 पार्टी सदस्य थिए। उहाँ 14 वर्ष चाहिँ महासचिव बन्नुभयो, 7 लाख पार्टी सदस्य पुर्याउनु भयो। भनेपछि कार्यक्रमको हिसाबले, सिद्धान्तको हिसाबले, सङ्गठन विस्तारको हिसाबले, मुलुकका जनताको चाहिँ भावना बुझेर चाहिँ अगाडि बढ्ने हिसाबले उहाँको ठुलो भूमिका छ। अनि उहाँलाई चाहिँ एकदमै छिटो दूर दूर गरेर अनि इग्नोर गरेर पनि आफू चाहिँ माथि अगाडि गइन्छ जस्तो लाग्दैन। अनि जनताका मुद्दाहरू चाहिँ सम्बोधन हुन्छन् भन्ने लाग्दैन।
होइन, जनताका समस्याहरू सम्बोधन गर्नु पर्यो, नेताहरू मिल्न सकेनन्।
मिलेर जानु पर्यो, अहिले मिलेर जानु पर्यो।
अब सुन्नुहोस् न सोमजी,
अहिले त यहाँ धेरै कुराहरूको समस्या छ। सुन्नुहोस्, अझै मेरो चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा प्रमुख प्रतिपक्षले पनि रचनात्मक खालको चाहिँ विरोध गर्नु पर्यो। मुलुक निर्माणको निम्ति, नेपाली जनताको मुद्दालाई सम्बोधन गर्नको निम्ति उहाँहरू पनि तयार हुनु पर्यो। अनि यहाँ मेरो गरेको 12 टक्का गरेर हुँदैन, धेरै बिग्रिसकेका छ। अब पनि हामी यस्तै गऱ्यो भनेदेखि जनता धेरै निराश छन्। आज यहाँ चाहिँ फाटाफुट्टा मान्छे जो जो निस्किरहेका छ, राजनीतिक रूपमा निस्किएको छ, पद पाएको छ, अनि भोट बढी कसैले ल्याएको छ, त्यो सबै के हो? हामी पुराना राजनीतिक पार्टीहरूको अकर्मण्यताको कारणले भएको हो। यसो सुधार गर्नुपर्छ, नेताहरूले पनि बुझ्नुपर्छ। म त अनुरोध गरिरहेको छु उहाँहरूलाई, व्यक्तिगत भेटमा पनि मैले अनुरोध गर्ने गर्छु, तपाईँहरूले चाहिँ जुन खालको नेतृत्व दिइरहनु भएको छ, यसले गर्दाखेरि चाहिँ मुलुकमा असाध्यै ठुलो एउटा चाहिँ जनतामा निराशा छाएको छ। हामीले यसलाई सुधार्नुपर्छ, जनतामा आशा जगाउनुपर्छ। हरेक खालका काममा चाहिँ अहिले व्यवस्थित गरेर जानु पर्यो। हामीले हिजो बहुदलीय व्यवस्था र गणतन्त्र ल्याएपछि काम नभएको हुँदै होइन, तर एउटा भाष्य के तयार भएको छ भने केही पनि काम भएको छैन भन्ने कुरा एउटा भाष्य तयार भएको छ, त्यसलाई पनि चिर्दै हामीले चाहिँ जति गर्नुपर्थ्यो गर्न सकेनौँ। त्यो कारणले पनि जनतामा यो खालको निराशा आएको। त्यस कारण चाहिँ हामीले अब यो मुलुकको समृद्धिको निम्ति हामी सबै मिल्नुपर्छ। म त अझै चाहिँ साँच्चै भन्नु छ भनेदेखि मुलुक र जनताको एउटा मुद्दामा हामी सब एक हुनुपर्छ। राष्ट्रिय सरकार बनाएर पनि केही बिग्रिँदैन। जबसम्म यो मुलुकलाई एउटा हामी ट्र्याकमा लैजाँदैनौँ, मुलुकको समृद्धिको बाटो हामी जबसम्म समाउन सक्दैनौँ तब चाहिँ हामी मिलौँ। या त साना साना कुराहरूमा साना साना
ठ्याक्कै अब जाँदा जाँदै सुन्नुहोस् है सोमप्रसाद पाण्डेजी, अब जापानी विदेश मन्त्री आज नेपाल आउँदै हुनुहुन्छ।
हजुर
नेपाल र जापानको सम्बन्ध बहुआयामिक छ।
हजुर
हामीले नेपालको विकासमा जापानलाई साथ लिएर जान सक्छौँ?
होइन सक्छौँ। हिजो पनि दिइरहेको जापानले आज 70 वर्ष भयो नेपाल र जापानको सम्बन्ध सुरु भएको, हामी 70औँ वर्षमा छौँ। त्यस कारण चाहिँ यो 70 वर्षको बिचमा जापानमा धेरै ठुलो सहयोग भएको छ। म त अझै भन्छु उहाँहरूलाई चाहिँ जापानिजहरूलाई अथवा जापानलाई हामीले जे सहयोग माग्न पर्ने त्यसको सदुपयोग गर्न पर्ने, त्यसलाई चाहिँ उहाँहरूले दिएको सहयोगबाट चाहिँ उहाँहरू पनि खुसी हुने खालको चाहिँ बनाउनु पर्छ। केही केही कमी पनि भएको छ, चाहे चिनबाट दिएको चाहिँ सहयोगको कुरा होस्, त्यस्ता धेरै ठुला ठुला आयोजनाहरू उद्योगहरू नेपाललाई चाहिँ समृद्धिको बाटोमा लाग भनेर चिनले पनि दिएको छ, जापानले पनि दिएको छ। आज तपाईँले सिमेन्ट उद्योगको कुरा गर्नुभयो भने नेपालमा सिमेन्ट उद्योगको सुरुवात जापानी सहयोगबाट भएको छ। यस धेरै सहयोग छन्, चाहे तपाईँ बाटोघाटोको कुरा गर्नुहोस्, चाहे उद्योग धन्दाको कुरा गर्नुहोस्, चाहे त्यो शैक्षिक क्षेत्र लगायतका सबै ठाउँमा भएका चाहिँ योगदानका कुरा गर्नुहोस्, त्यहाँ दिएको चाहिँ अनुदानको कुरा गर्नुहोस्, त्यो जापानको ठुलो सहयोग छ। अहिले आज आउँदै हुनुहुन्छ उहाँ चाहिँ एसियाको यो चाहिँ देशको भ्रमणमा केही दिन पहिला निस्कनु भएको थियो। अहिले श्रीलङ्का हुन्छ, श्रीलङ्काबाट नेपाल आउने, नेपालमा केही समय बसेर उहाँ फेरि फर्केर जापानै जाँदै हुनुहुन्छ। उहाँले एउटा चाहिँ नियमित कार्यक्रमभित्र र चाहिँ नेपाललाई माया गरेर नै उहाँ आउनुभएको। त्यस कारण चाहिँ हामीले उहाँसँग डिल गर्ने कुरा पनि र खास गरेर चाहिँ मुलुकको हितमा कतिपय योजनाहरूको बारेमा छलफल गर्ने कुरा चाहिँ गर्नुपर्छ। अब त अरू केही काम बाँकी छैन। हामीले त मुलुकको सब हितको निम्ति, मुलुकको चाहिँ समृद्धिको निम्ति र मुलुकको अग्रगमनको निम्ति मात्रै हामीले सोचेर सबै कुरामा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ।
Thank you so much Somji, thank you so much.
यस्तो खालको एउटा चाहिँ गठबन्धनको हजुर
भन्नुहोस् ठ्याक्कै।
हस् हस्।
Thank you so much Somji, thank you so much.